आज यो डे 82को बडी कन्डिसन। हामीले जति भिडियो हेरे पनि यो एक्सर्साइज गरेर बाइसेप ग्रो, यो मसल ग्रो हुन्छ भने पनि त्यसलाई टाइम नदिने हो भनेर डिसिप्लिनमा नबस्ने हो भने ग्रो हुँदैन। मसल ग्रो भनेको एकदम स्लो प्रोसेस हुन्छ। बिहान 4:30मा उठेँ, झ्यापझुप तयार भएँ अनि पानी पिएर जिमतिर। जाडो बढेको छ र एकदम तातो तातो लुगा लगाएर जिममा पुगेपछि आज कार्डियो गराउने दिन थियो। कार्डियो गराएर सकेपछि केरा खाएर एकछिनपछि ब्राउन ब्रेड लिगेँ। 9 बजिसक्यो र तयार भएर हिँड्दा हिँड्दा 9:30 भइसक्यो र स्कुल पुगेपछि एसेम्ब्ली गरायौँ र केटाकेटीको प्रस्तुति पनि हेऱ्यो। अनि सेकेन्ड पिरियडमा चाहिँ मेरो लेजर छ। त्यो समयमा घरबाट पठाइदिएको खाना खाएँ। क्लास लिगिसकेपछि एउटा सब्जेक्टमा यी विद्यार्थी भाइ बहिनीहरूलाई बोट बिरुवा लगाउन लगाइयो र स्कुल छुट्टी भएपछि अन्डा खाएर मेरो अर्को ड्युटी सुरु हुन्छ, ट्युसन पढाउने र 1.5 घन्टामा पढाएर छुट्टी गरेँ। अनि जिममा जाँदा जाँदा अँध्यारो भइसकेको थियो। अनि पुगेपछि केरा खाएँ र घरबाट ल्याइदिएको त्यो मिठो तरुल र दुधसँग ब्राउन ब्रेडलाई ग्याप मेन्टेन गर्दै गर्दै खाएँ। अनि एकछिन जिममा ट्रेनिङ गराएपछि वर्कआउट सुरु गरेँ। ब्याकको वर्कआउट गर्ने दिन थियो। अरूलाई जस्तै ब्याकको मसल हिट गर्दा पनि एकदम मजा आउँछ। त्यसैमाथि अझै ल्याट्स ग्रो भएको दबाएर इन्टेन्स वर्कआउट गरेँ। आज ब्याकमा छवटा सेट गरेँ, प्रत्येक सेट चार चारको। वर्कआउट गरेर सकिँदा समय लगभग 1 घन्टा 45 मिनट जति लाग्यो र यो मेरो ल्याट्सको मसल। वर्कआउट सकेर स्ट्रेचिङ गर्न थालेँ र 10 मिनट पछि सकियो। अनि सिन्था 6को वे प्रोटिन लिएँ। साँझको सिफ्ट पनि सकियो। अनि यो जाडोमा सर र बाइकमा घर पुगेपछि फ्रेस भएपछि खाना खाएँ र 10 पेज पुस्तक पढेँ। हर हर महादेव।